Hi guys, welcome back to my channel Sima vlog है। अनि मलाई चाहिँ एउटा कुरा चाहिँ भन्न मन लाग्यो। हिजो मैले एउटा गीत चाहिँ गाएर सुनाएको थिएँ। मैले त्यसमा अब जे सुनाएँ जस्तो सुनाएँ मैले आफ्नो भित्र मनदेखिबाट सुनाएको हो है। कुनै पनि मान्छे हरेक कुरामा पर्फेक्ट हुँदैन क्या है। कुनै कुरा चाहिँ डान्सिङमा पर्फेक्ट हुन्छ भने कोही सिङ्गिङमा पर्फेक्ट हुन्छ, कोही राइटिङमा पर्फेक्ट हुन्छ, हरेक कुरामा पर्फेक्ट त्यो मान्छे आफ्नो आफ्नो छ कि है। अनि म सिङ्गिङमा पर्फेक्ट छैन, मैले पहिल्यै भनेको छु मेरो गीत राम्रो छैन, मलाई गाउन आउँदैन भनेर मैले भनिरहेको छु होइन। कतिले त्यसमा मलाई ट्रोल गरिरहेको रहेछ, मेरो मजाक उडाइरहेको रहेछ के। मजाक यसरी नउडाउने के, मजाक जसले उडाउँछ नि, जसले उडाउँछ भन्न खोजेको मजाक मान्छेले त्यसको उडाउँछ कि त्यो त्यहाँसम्मको लेभल पुग्ने त्यसको हिम्मत हुँदैन कि। मैले भन्न खोजेको मजाक अरूको मजाक उडाउनुभन्दा अगाडि म अहिले त्यत्तिको उसले जतिको गर्न मैले सक्छु कि सक्दिनँ भन्ने कुरा चाहिँ आफूले चाहिँ याद राख्नुपर्छ कि है। त्यही भएर मेरो स्वर राम्रो छैन, मेरो स्वर राम्रो छैन, धेरैले मलाई ट्रोल गरेछ तेरो स्वर यस्तो स्टाइल पारेर बोलेको। मेरो स्टाइल पारेर बोलेको होइन, मेरो स्वरै यस्तो छ त म के गरौँ के। कसैको स्वर धोक्रो हुन्छ, कसैको सुरिलो हुन्छ, त्यही पनि तपाईँहरूलाई त बुझ्नुपर्ने हो नि त। स्पेसल्ली एकदम बच्चाको आमाहरूले त बुझ्नुपर्ने हो नि त, आन्टीहरूले त बुझ्नुपर्ने हो नि त होइन। टिनेजको बेलामा स्वर छुट्टै हुन्छ, यो कुरा तपाईँहरूलाई मैले बारम्बार भनिरहेको छु। बच्चा हुँदाखेरि स्वर छुट्टै हुन्छ, टिनेजको बेलामा छुट्टै हुन्छ। झन् म त अझ 19 वर्ष टिनेज त चलिरहेछ नि त मेरो होइन। टिनेजको बेलामा छुट्टै हुन्छ, म्याच्योर भएपछि अझ छुट्टै हुन्छ। त्यो हो के हाम्रो जहिले पनि तिनवटा क्याटेगोरीमा स्वर चेन्ज हुन्छ के, त्यो हो के। एउटा चाइल्ड, एउटा टिनेज, एउटा एडल्टमा गएर, बुझ्नुभयो? सधैँभरि एउटै स्वर हुँदैन। होला मेरो अहिले नाके स्वर छ, मलाई लाग्दैन त्यस्तो, तर तपाईँहरूलाई सुन्दा त्यस्तो लागे होला है। त्यही पनि त्यसमा मलाई कुनै आपत्तिजनक छैन। आपत्तिजनक यस्ता मान्छेहरूलाई छ जसले चाहिँ केही गरेर खान सक्दैनन्। मैले त के गरेको छु र अरूको गीत ल्याएर चोरेर त मैले बनाएको छैन। मैले आफूले जस्तो बनाएको छु, जे छु जस्तो छु, म मेरो भावना पोखेर मैले बनाएको छु। मान्छेको फिलिङ्स हुन्छ के, बुझ्नुभयो नि। त्यो गीत जुन गीत मैले लेखेको छु नि होइन, त्यो गीतलाई मोडिफाई गर्न मसँग त्यति धेरै पैसा नभएर मात्र हो। त्यो गीतलाई मोडिफाई गरेर बजारमा राम्रोसँग त्यो त्यसमा के त्यो गीत नराम्रो छ र नराम्रो छ, यो जसले पनि मेरो पादेको जस्तो स्वर भनेर भन्छ नि होइन, हो त्यस्तो मान्छेलाई चाहिँ कसम मेरो गीत गाउनु मन गाएर देखाउन मन लाग्छ के, बुझ्यौ? सक्छस् भने मैले लेखेको गीत गाएर देखा, तेरो स्वर चाहिँ कस्तो रहेछ, बुझिस्? अनि बल्ल थाहा हुन्छ। गीत गाउन सजिलो छ, मैले भनेको छैन कि मलाई गीत गाउन आउँछ भने, मैले ठुलो पल्टाएको छैन। जस्ट मैले यति मात्र भनेको छु, मैले एउटा गीत लेखेको छु, त्यसको बोल छ थाहा छैन, थाहा भएन हो, यो टाइटलको गीत मैले लेखेको हो। त्यसलाई चाहिँ अब मैले कन्ट्याक्ट गरिरहेको छु। त्यो गीत अब यसै अब हावा तरिकाले गीत रिलिज गर्छु भनेर पनि हुँदैन है। गीत अब देखाउनु पर्यो, त्यसको लागि म काठमाडौँ पुग्नु पर्ने हुन्छ, काठमाडौँ जानुपर्ने हुन्छ। त्यहाँनिर अब मेरो गीत कस्तो छ के छ, अब त्यहाँनिर अब मान्छेलाई मन पर्नु पर्यो, गीत गाउने मान्छे भेट्नु पर्यो, त्यसलाई हरेक कुराको हुन्छ क्या। गीत लेखेर मात्रै हुँदैन, हरेक कुरा हुन्छ। बजारमा ल्याउन त्यति सजिलो छैन। तर म पछि मेरो ड्रिम छ कि मेरो गीत बजारमा आओस् भनेर है। तर मेरो ड्रिम कहाँसम्म सक्सेस हुन्छ त्यो त मलाई थाहा छैन। तर सक्सेस हुनुभन्दा अगाडि नै यस्ता यस्ता पनौती अलच्छिना मान्छेहरूले गर्दाखेरि कहिले जिन्दगीमा सक्सेस हुन पाइँदिनँ के, त्यो हो के, बुझ्यौ नि? खुट्टा तान्ने धेरै, एउटा केटी मान्छेले केही गरिरहेछ भने ए यस्तो उस्तो भन्ने, आफू आफू गरेर देखाउनु न त, आफू गरेर देखा। मैले त गीत लेखेर देखाएको छु, तैँले के गरेर देखाएको छ? ल ल एउटा कविता लेखेर देखा, अनि बल्ल म मान्छु है। मेरो जतिको गीत, मैले कुन गीत गाएको छु? मैले लभ स्टोरीवाला गाएको छु। त्यो गीतलाई नि राम्रोसँग आनन्दले आफू कोही मान्छेलाई सम्झेर आफ्नो भावनामा बगेर त्यो गीत सुन्छ भने तिमी बल्ल त्यो गीतको अर्थ बुझ्नेछौ है, बल्ल अर्थ बुझ्नेछौ के।
यही भन्न चाहन्छु म। र अब आइन्दाबाट मलाई चाहिँ यस्तो उस्तो भनेर ट्रोल नगर्नु होला। सक्नुहुन्छ भने मबाट बेटर गर्नु होला, मभन्दा बेटर गर्नु होला, नभए मेरो बराबरी गर्न पनि नसक्ने अनि तँ यस्तो उस्तो भनेर कुरा काट्ने काम चाहिँ नगर्नु होला, म त्यही भन्न चाहन्छु है। यदि साँच्चै तपाईँसँग हिम्मत छ, च्यालेन्ज छ भने मेरो गीत गाएर हेर्नु होला। मेरो त स्वर राम्रो छैन, मैले भनेको छैन कि मेरो स्वर राम्रो छ भनेर है, मेरो स्वर नराम्रो छ, त्यही हो।